बाजेको पार्टी, बाउको पार्टी, मैले यति लेवी तिरेको पार्टी, म विद्यार्थी हुँदादेखि रगत पसिना बगाएको, कुटै खाइ खाइ जोगाएको पार्टी भनेर त्यसैलाई भोट दिइराख्नु भनेको साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। कोही काङ्ग्रेसका साथीभाइहरू हुनुहुन्छ भने काङ्ग्रेसका साथीभाइहरूले भने पनि हुन्छ, नभए तपाईँहरूबाटै म जवाफ चाहन्छु। शेरबहादुर देउवालाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? कसैले भन्न सक्नुहुन्छ? कतिचोटि थपिदियो, कति वर्ष बनायो भने चाहिँ यो देश बन्छ होला त? उहाँले कति म्याद पाए चाहिँ बनाउनुहुन्छ होला त? केपी ओली प्रचण्डहरूले अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री हुन पाउनुभयो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नुहोस् त, कसैले भन्न सक्नुहुन्छ? अब यिनै पार्टी, यिनै नेताबाट देश बन्छ भनेर तिनीलाई हाम्रो बाजेको पार्टी, बाउको पार्टी, मैले यति लेवी तिरेको पार्टी, म विद्यार्थी हुँदादेखि रगत पसिना बगाएको, कुटै खाइ खाइ जोगाएको पार्टी भनेर त्यसैलाई भोट दिइराख्नु भनेको र यिनै पार्टीबाट देश बन्छ भनेर अपेक्षा राख्नु भनेको साँढेको टाङमुनि बाल्टी थाप्नु जस्तो हो। साँढेको टाङमुनि बाल्टी थापेर दुध आउँछ? आउँछ भन्नुहोस् त। साँढेको टाङमुनि बाल्टी थापेर साँढेले दुध दिएन भनेर त्यसलाई सुमसुम्याउँदा, कन्याउँदा, सिर्कना लाउँदा, होइन यसलाई खाना पो पुगेन कि भनेर दाना थपिदिँदा दुध दिन्छ?